नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै बृहस्पतिको बारेमा आज तपाईँलाई मैले बृहस्पति बक्री हुँदैछन् अत्यन्तै लामो समयदेखि, यो 12 वर्ष पछाडिबाट बनेको यस्तो योग यति बेला तपाईँको लागि जुन कार्तिक 28 गते साँझको 3:45 बजेदेखि चैतको 1 गतेसम्म पुरा टोटल तपाईँको 121 दिनसम्म बृहस्पति देवता बक्री रहनेछन्। र यो बक्री हुँदै गर्दा तपाईँको आज पालो छ कालपुरुषको नवम राशि, अग्नि तत्व राशि र दुई स्वभाव राशि अन्तर्गतमा पर्ने अत्यन्तै पावरफुल, अत्यन्तै बौद्धिक र ओजस्वी तेजस्वी आत्मबलले युक्त सक्रिय राशि कालपुरुषको नवम राशि धनु राशि। त मेरा प्यारा प्यारा आदरणीय धनु राशिका दर्शक महानुभावहरू, यति विशेष भिडियो हुनेवाला छ, यति विशेष भिडियो हुनेवाला छ, ध्यानसित पूरा सुन्नुहोला। एकान्तमा बृहस्पति देवताले यहाँ डबल रोल खेलेका छन्। एक त आफैमा बृहस्पति देवता अत्यन्तै पावरफुल, पृथ्वीभन्दा 300 गुणा ठुलो, 33 कोटी देवताका पनि राजा इन्द्र, इन्द्रका पनि गुरु, सबैका गुरु बृहस्पति देवता, अमृतमय दृष्टिवाला, अत्यन्तै वैदिक संस्कारले युक्त, धन पुत्र विद्या सर्वाङ्गीण विकासको कारक ग्रह आज तपाईँको यस्तो राम्रो स्थानमा बसेका छन्। एक त सप्तम स्थानमा बसेर कुलदीपक नामक राज्य बनाइरहेका छन् भने त्यहीमाथि तपाईँको लग्नेश र चतुर्थ दुईटा केन्द्राधिपति भएर केन्द्रमा हुनु एक प्रकारले हंस नामक राज्यको पनि रहन्छ तपाईँको, किनकि आफ्नै घरमा पनि यहाँ हेरेका छन् भने लग्नमा पनि हेरेका छन्, या आफ्नो स्वराशिमा उच्च राशिमा यदि केन्द्रमा बृहस्पति देवताले हेर्छन् अथवा बस्छन् भने हंस नामक विपरीत राज्य पञ्च महापुरुष राज्य पनि यहाँ बन्दछ भने साथसाथमा अष्टम स्थानमा पनि बृहस्पति उच्च देवता उच्च राशिमा बसेका छन्। यसको प्रभाव तपाईँलाई के पर्नेछ अब सप्तममा बस्दा र अष्टममा बस्दै गर्दा, किनकि एक त बक्री ग्रह हुने बित्तिकै सूर्यभन्दा धेरै टाढा, सूर्यको रश्मिबाट धेरै टाढा, आफ्नै गतिमा आफ्नै स्लो तरिकाले आफ्नै दिमाग लगाएर अत्यन्तै स्वतन्त्र रूपमा ग्रह चाल हुने हुँदाखेरि र वक्र मार्गको अलिकति तपाईँले एकनासको समय नदिएर यो बेलामा कुनै बेला अत्यन्तै राम्रो हुन्छ, उतार चढाव हुन सक्ने सम्भावना हुन्छ। तर तपाईँलाई यहाँ के के कुरामा प्रभाव पर्नेवाला छ, कुन कुन कुरामा तपाईँलाई घाटा नाफा फाइदा हुनेवाला छन् र कुन कुन तपाईँले राम्रो अवसर पनि पाउनुहुनेछ, यी सम्पूर्ण कुराको डिटेलमा आज म बताउँदैछु। र मङ्सिर 21 गते पछाडिबाट पुनः फेरि बृहस्पति देवता कर्कबाट तपाईँको 97 दिन यानि कि तपाईँको 3 महिना 7 दिनसम्म केन्द्र स्थानमा मिथुन राशिमा आउनेछन्। यो हुँदै गर्दा तपाईँको 121 दिनको टोटल छ भने लास्टमा यो तपाईँको अहिले यो कुनै दैनिक राशिफल पनि होइन, यो मासिक पनि होइन र यो वार्षिक पनि होइन, अर्धवार्षिक जस्तो खालको तपाईँलाई, किनकि 4-4 महिनाको राशिफल हो यो, र 4 महिनासम्म तपाईँलाई यो लगातार यो प्रभाव परिरहनेछ। यस्तो अवस्थामा तपाईँले भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ र पुरा हेर्नको लागि अवश्य पनि तपाईँ हाम्रो च्यानलमा जोडिनु होला। यति बेरसम्म पहिलो दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र अन्तिमसम्म सुनिसकेपछि हजुरलाई के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। आफ्नो अमूल्य सल्लाह सुझावहरू दिँदै गर्नुहोला। त विशेष सुरु गरौँ। पहिलो कुरा त तपाईँको लागि यहाँ धनु राशि हुनु नै आफ्नै राशिको स्वामी, तपाईँको आफ्नै राशिको स्वामी बृहस्पति देवता हुनुहुन्छ। यस्तो महान राशिमा तपाईँको जन्म भएको छ। आफूलाई एउटा तपाईँले अत्यन्तै सौभाग्यशालीको रूपमा तपाईँ आफूलाई ठान्न सक्नुहुन्छ, छाती फुलाएर गौरव प्राप्त गर्न सक्नुहुन्छ, किनकि अग्नि तत्त्व राशि हो। आगाको जस्तो, अग्निको जस्तो तेज, अग्निको जस्तो शत्रुलाई भस्म गर्न सक्ने शक्ति, एउटा ओजस्विता, आफ्नो निर्णय आफै लिन सक्ने अत्यन्तै आत्मबलले युक्त र अत्यन्तै फुर्तिलो एउटा जाँगरिलो राशिमा आउँछ। र साथसाथमा दुई स्वभाव भएको हुँदा डबल डबल तपाईँका परिवेशहरू, डबल डबल रोलहरू तपाईँ खेल्न सक्नुहुन्छ। यहाँ बृहस्पतिले यति बेला डबल रोल नै खेलेका छन्, किनकि दुईतिरै यहाँ प्रभाव पारेका छन्। र यस्तो अवस्थामा तपाईँलाई यति धेरै प्रभाव परेको छ कि सप्तममा बसेको बृहस्पतिले एकादशमा, लग्नमा र पराक्रममा हेर्नेछन्। तिनवटा स्थान यहाँ प्रभावित पार्नु भयो। अब अष्टममा हुँदै गर्दाखेरि तपाईँको 12औं स्थानमा, धनभावमा र चतुर्थ स्थानमा रहेर तिन तिनवटा छवटा स्थान, यानि कि तपाईँको एकादशदेखि लिएर लगातार तपाईँको चतुर्थ स्थानसम्म यत्रो घर बृहस्पतिको दृष्टिबाट कोही पनि खाली नहुनु, यो अत्यन्तै यो सौभाग्यशाली अहोभाग्य योग। एउटा प्रकारले भन्नुपर्दा एका बलि नामक राज्यको हुन्छ, एक छत्र तपाईँको राज्य स्थापित गर्न सक्ने सम्भावना यहाँ रहन्छ। र वैवाहिक जीवनकादेखि लिएर आध्यात्मिक आकस्मिक यहाँ लाभहरू, अत्यन्तै उन्नतिहरू हुने खालको योगहरू छन्। अब तपाईँलाई मैले विस्तारमा बताउने छु कहाँ कहाँ ग्रह बस्दा, कहाँ कहाँ हेर्छ र यसको प्रभाव के पर्नेवाला छ, कुन कुन घरको मालिक भएर कहाँ कहाँ जाँदैछन् त बृहस्पति देवता। अब सुरु गरौँ विषय र लग्नबाट। तपाईँको लग्नको स्वामी नै विशेष बृहस्पति भएको कारणले गर्दा र साथसाथमा यति बेला अष्टममा तपाईँको मङ्सिर 28 गतेसम्म अष्टम स्थानमा बृहस्पति आउनेछन्। हुन त यहाँ चतुर्थको मालिक र लग्नको मालिक अष्टममा आउनु एक प्रकारले सामान्य दृष्टिकोणले साधारण एउटा ज्योतिषको नियमले त कुनै पनि घरको मालिक अष्टममा जानु त्यति राम्रो मानिँदैन। अष्टम एउटा खराब स्थान, अशुभ स्थान, छिद्र स्थान भएको कारणले गर्दा केही समय तपाईँलाई हुनसक्छ सुरुवाती चरणमा अलिकति स्वास्थ्य बाधा हुनसक्छ, किनकि तपाईँको लग्न भनेको शरीर हो। लग्नेश नै जब अष्टममा आउँछन् भने जातक अलङ्कार भनेको छ। यदि लग्नको मालिक छैटौँ आठौँ बाह्रौँमा जान्छ भने त्यसले शारीरिक कष्ट भोग्दछ, शारीरिक सुख हुँदैन, शरीर दुर्बल हुन्छ, कमजोर हुन्छ। र बृहस्पति आफैमा एउटा प्रोटिनको युक्त आकाश तत्त्व ग्रह भएको कारणले गर्दा तपाईँलाई कानको समस्या हुनसक्छ। अथवा विशेष गरेर अष्टम स्थानबाट गुदा स्थान, कालपुरुषको गुदा स्थान भएको कारणले गर्दा गुदा सम्बन्धी बिमारी, पायल्सीको बिमारी या कुनै न कुनै प्रकारका यस्ता गुप्त बिमारीहरू, अलिकति मोटापापन, बोसो शरीरमा बढ्ने, स्याहाँ स्याहाँ हुने या तपाईँलाई दमको बिमारी या श्वास प्रश्वाससित सम्बन्धित कुनै न कुनै प्रकारको यस्तो समस्या नआउला भन्न सकिन्न। तर यति बेला त्यति धेरै डराउनु पनि पर्दैन तपाईँलाई, किनकि राज्यको निर्माण भइरहेको छ। यस्तो अवस्थामा यहाँबाट आकाश किनकि उच्च राशिमा विराजमान हुँदै गर्दा कुनै पनि सामान्य अर्को पनि नियम छ, जुन ग्रह भए पनि, चाहे पापी ग्रह होस्, चाहे शुभ ग्रह होस्, चाहे जुनै पनि स्थान होस्, यदि कुनै पनि ग्रह तपाईँको उच्च राशिमा अथवा स्वराशिमा मित्र राशिमा बस्छ भने त्यसले उच्चै फल दिन्छ। उच्च राशिमा बसेको ग्रहले उच्च नै फल दिने हुँदाखेरि अष्टम स्थानलाई यहाँ उच्च बनाइदिएका छन्। अब लग्नको मालिक र चतुर्थको मालिक भएर तपाईँको यहाँ अष्टममा आउनु, पहिलो कुरा त लग्नको मालिक यहाँ आउनु के हुन्छ त, लग्ने समय तपाईँको यो शरीर हो, रूप रङ्ग व्यक्तित्व सम्पूर्ण तपाईँको आकलन यहीँबाट हेरिने हुँदाखेरि अष्टममा आउँदै गर्दा आकस्मिक धनलाभ तपाईँलाई हुनेवाला छ। यहाँबाट आकस्मिक धनलाभ, आयुमा वृद्धि, रोग, गुप्त रोगहरूबाट या कुनै पनि यस्ता सङ्कटबाट तपाईँलाई बचाएर बृहस्पतिले निकाल्नेछन्। जस्तै प्रकारका उल्झनहरू, जस्तै प्रकारका चुनौतीहरू आइलागे तापनि कहीँ न कहीँ ईश्वरीय कृपा, दैवी कृपा भनौँ या तपाईँको कुनै न कुनै युक्ति जुक्ति दूरदर्शिता तपाईँलाई कहीँ न कहीँ अटोमेटिक हृदयमा त्यस्तो थाहा हुन्छ या कसैले थाहा दिन्छ, या सपनामा पनि तपाईँ केही न केही दृष्टि पाउन सक्नुहुन्छ। कुनै तन्त्र मन्त्र साधना, योग साधना, मेडिटेसन, आध्यात्मिक उन्नति यस्ता क्षेत्रमा लाग्नु भएको छ। या कुनै पनि तपाईँले प्राचीन विद्यामा पुरातत्व विभागमा हुनुहुन्छ, कुनै सिआइडी हुनुहुन्छ, राजदूत हुनुहुन्छ, दूतावासमा हुनुहुन्छ, या कुनै पनि साइन्टिफिक रिसर्च सेन्टरमा तपाईँ हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँको यति बेला अहिले अत्यन्तै राम्रो प्रबल सफलता तपाईँले योग बनेको छ। यदि युट्युबर हुनुहुन्छ, प्रोफेसनल तपाईँ कुनै पनि एउटा सोसियल मिडियामा काम गर्दै हुनुहुन्छ, अनलाइन मार्फत केही गर्ने गरिरहनु भएको छ, या तपाईँको कुनै पनि यस्ता आइपिओमा, सेयर मार्केटमा या इन्सुरेन्स या कुनै पनि यस्ता ब्याज दर लगाएर कुनै पनि सेयर मार्केट कुनै यस्ता दलालीहरू यस्ता काम कुनै कमिसनमा तपाईँ काम गर्नुहुन्छ, कुनै ट्युसन पढाउनु भएको छ, या कुनै साधना, पूजा सामग्री, तन्त्र मन्त्र यन्त्र या सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ, कुनै मठ मन्दिर मठाधीश हुनुहुन्छ भने पनि साधु सन्त महन्त या गुरु या तपाईँ वकिल या ज्योतिषी या विशेष गरेर कुनै पनि जहाँ तपाईँलाई बोल्नुपर्ने हुन्छ, गायक कलाकार हुनुहुन्छ भने पनि यति बेला तपाईँलाई विशेष यहाँ कृपा हुनेवाला छ बृहस्पतिको। र अब बृहस्पति यहाँ बसेर तपाईँलाई सिधा तपाईँको 12औं स्थानमा दृष्टि हुन्छ, पाँचौँ एउटा मोक्ष स्थान हो यो, व्यय स्थान, खर्च स्थान, विदेशी स्थान, वैदेशिक यात्रामा तपाईँलाई विशेष सफलता मिल्नेवाला छ। अचानक विदेशका यात्राहरू हुन सक्छन् या इम्पोर्ट्स एक्सपोर्टको काममा तपाईँलाई सफलता मिल्न सक्छ। बाँकी अचानक खर्चहरू पनि हुनेछन्, तर चाहिएको कुरामा मात्रै खर्च हुनेछ। कुनै तपाईँले अचानक घर किन्न सक्नुहुन्छ, घर लिन सक्नुहुन्छ, या कसैको विवाह हुन सक्छ, उत्सव हुन सक्छ, या कोही विदेश जानको लागि तपाईँले लगानी लगाउन सक्नुहुन्छ, कतै जग्गा जमिन कुनै पनि यस्तो चिज हुन सक्छ तपाईँको जहाँ त्यसले पछि या त रिटर्न दिनेछ या त तपाईँलाई कहीँ न कहीँ अत्यन्तै आवश्यक त्यस्तो खालको चिजमा जान्छ। त्यति धेरै नचाहेको ठाउँमा पैसा जाँदैन, तर केही खर्चिलो अवस्था रहेको छ। आफ्नो कमाई परिस्थिति अगाडि पछाडि ब्याकग्राउन्ड हेरेर त्यो अनुसारले खर्च पनि गर्नुहोला। र साथसाथमा निद्रा, भोगविलास, सुख सुविधा, भौतिक सुख सुविधाहरूको साथसाथमा तपाईँलाई शय्या सुख, पलङ सुख, आनन्दको मिल्नेछ। हल्का त्यो पनि आँखामा समस्या, त्यो पनि खुट्टामा समस्या नहोला भन्न सकिन्न, यो कुरामा अलिकति ध्यान दिनुहोला। अङ्कल आन्टीहरूको स्थितिमा पनि अलिकति केही मतभेदका कुराहरू आउन सक्छन्, तर मिठो निद्रा तपाईँलाई प्राप्त हुनेछ यति बेला। र यात्राहरू पनि प्रशस्त हुनेछन्, तीर्थव्रतहरू हुनेको पनि सम्भावना यहाँ रहेको छ भने अब त्यस्तै गरेर बृहस्पतिको सिधा अपोजिट दृष्टि भनेको तपाईँको सातौँ दृष्टि धनभावमा परिरहेको छ। हुन त यहाँ नीच राशिमा परेको छ, तर नीच राशि हुँदा हुँदै पनि लग्नेश भएको कारणले गर्दा र यहाँ उच्च राशि भएको कारणले गर्दा उच्च ग्रह अथवा योग कारक ग्रह जहाँ जहाँ बस्छ, जहाँ जहाँ हेर्छ, जुन जुन ग्रहसित सम्पर्क राख्छ त्यहाँ त्यहाँ उसले उच्चता नै प्रदान गर्ने हुँदाखेरि तपाईँको वाणीमा यस्तो ओजस्विता हुनेछ कि तपाईँको बोलेको कुरा सुन्ने बित्तिकै कसैले तपाईँको कुरा काट्न सक्दैन, तपाईँको बोली बिग्नेछ, कुनै न कुनै माध्यमबाट तपाईँले आफ्नो कुरो टेकाएरै छोड्नुहुनेछ। चारजनामा एउटा खारिएको बाणी जस्तो तपाईँको मिठासबाट युक्त र नीति शास्त्रगतमा रहेर तपाईँले बोल्न सक्नुहुन्छ। हर प्रकारका शत्रुलाई पनि तपाईँले आफूलेतिर ढाल्न सक्ने, तान्न सक्ने चुम्बकीय व्यक्तित्व तपाईँलाई आकर्षण हुन सक्नेछ भने बोलीमा अत्यन्तै दमदार तपाईँको बोली रहन्छ। कुनै उद्घोषक बन्न सक्नुहुन्छ या कस्तै पनि झगडा विवाद परेका ठाउँमा तपाईँ जाने बित्तिकै त्यो विवादलाई तपाईँले सुल्झाउन सक्नुहुन्छ या तपाईँ बोल्ने बित्तिकै त्यहाँ शान्त वातावरण हुन सक्छ। कुनै कुनै माध्यमबाट तपाईँले वकालत विषयमा, गायन क्षेत्रमा या कुनै आफन्त नालनाता कुटुम्बको सुख तपाईँले राम्रो पाउनुहुनेछ भने वाणीको प्रभाव तपाईँको अत्यन्तै ओजस्विता रहनेछ र साथसाथमा अचानक तपाईँलाई ब्याङ्कमा वृद्धि हुनेछ। धन तपाईँको यहाँ कहीँ न कहीँबाट नसोचेको मार्गबाट तपाईँलाई धन लाभ पनि हुनेवाला छ। पारिवारिक सुख मिल्नेछ। मिष्टान्न भोजन, स्वादिष्ट भोजन, तपाईँले शुद्ध सात्विक आहार तपाईँलाई हर बखत आफूलाई चाहेको बेलामा, आफूलाई खोजेको बेलामा अथवा आवश्यक परेको बेलामा कहिले पनि तपाईँलाई खानेकुरामा केही समस्या आउनेवाला छैन। यो समयको अत्यन्तै राम्रो तपाईँ हुनेवाला छ। र साथसाथमा अर्को कुरा अब यहाँबाट तपाईँको बृहस्पतिको यहाँ सातौँ आठौँ नौौँ दृष्टिको चतुर्थ स्थानमा तपाईँले आफ्नै घरमा परेको छ। सुख स्थान हो यो। सुख स्थानमा बृहस्पति पर्दै गर्दा सुखमा वृद्धि हुनेछ। माताको कृपा, आशीर्वाद, सहयोग, सपोर्ट तपाईँले पाउनुहुनेछ। र यहाँ गृह निर्माणसित सम्बन्धित उच्च शिक्षाको कारक स्थान, गाडी वाहन, उच्च वाहनको पनि स्थान हुँदै गर्दा तपाईँले यहाँ घर किन्न सक्नुहुन्छ या कतै जग्गा जमिन लेनदेन गर्न सक्नुहुन्छ या कहीँ न कहीँ घरमा सबै कुरा परिपूर्ण छ भने पनि कुनै मोबाइल होस् या टिभी होस् या कुनै कुनै घरमा चाहिने एउटा कुनै होम डेकोरेसनसित सम्बन्धित, घरलाई सजावटसित सम्बन्धित कुनै न कुनै सामानमा पनि तपाईँको यहाँ अवश्य पनि तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। र यति बेला विशेष आमाको कृपा, आमाको आशीर्वाद, आमाको सहयोग, सपोर्ट तपाईँलाई मिल्नेछ। जनतामा लोकप्रियता तपाईँलाई बन्नेछ। उच्च शिक्षाको लागि तपाईँले यति बेला कोर्स गर्दै हुनुहुन्छ या डिग्री पिएचडी गर्दै हुनुहुन्छ, आफ्नो नामको पछाडि कुनै उपाधि, डाक्टर उपाधि लाउन चाहँदै हुनुहुन्छ भने पनि विशेष तपाईँलाई यहाँ लाभ अवश्य पनि मिल्नेवाला छ। र साथसाथमा मान सम्मान पनि मिल्नेछ। छाती फुलाएर छातीमा गौरवताको महसुस बोकेर तपाईँ हिँड्न पाउनुहुनेछ। बाँकी अत्यन्तै तपाईँलाई गृह सुख, वाहन सुख, आध्यात्मिक सुख, एउटा मातृभूमिमा आएर यदि विदेशमा हुनुहुन्थ्यो, लामो समयदेखि विदेशको दुःख, खाडीको दुःख अथवा कहीँ पनि परदेशी जीवन भोगिरहेको हुनुहुन्थ्यो भने पनि अब तपाईँ आफ्नो स्वदेशमा फर्केर जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने सूत्रलाई लागू गरेर तपाईँ आफ्नो जन्मभूमिमा, आफ्नो मातृभूमिमा आएर समस्त आनन्दका स्वर्गीय आनन्द तपाईँले आफ्नो स्वतन्त्र आनन्द लिन पाउनुहुनेछ। र साथसाथमा आमालाई सोधेर, आमाको साथ सपोर्ट लिएर या आमाको आशीर्वाद या आमाको सरसल्लाह लिएर तपाईँ कुनै काम गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ भने यति बेला तपाईँलाई हर बखत रूपमा तपाईँलाई बृहस्पतिको क्षेत्रमा तपाईँलाई पूर्ण रूपमा सफलताको यहाँ योग बनेको छ। त आदरणीय दर्शक महानुभावहरू, यो त थियो अष्टममा बृहस्पति यो मङ्सिर 28 गतेसम्म उच्च राशिमा बस्दै गर्दा हुने प्रभाव, बाह्रौँको प्रभाव थियो, धनभावको प्रभाव थियो भने चतुर्थ स्थान, तिनवटा स्थानको प्रभाव तपाईँलाई यहाँ बसेर दिने थिए भने अब अर्को यहाँ रोल बनेको छ, डबल रोल, यहाँ अर्को भूमिका छ बृहस्पतिको। झन् धेरै 97 दिनसम्म तपाईँको मिथुन राशिमा पुनः वापिस आउनेछन्। र यति बेला मिथुनकै गोचरमा पनि बृहस्पति चलिरहेको अवस्था थियो भने तत्कालमा त कर्कमा छन् भने तर मङ्सिर 28 गतेदेखिबाट तपाईँको बृहस्पति सप्तम स्थानमा आउनेछन् र सप्तम स्थानमा आउँदै गर्दा यहाँबाट तपाईँलाई सिधा लाभ स्थानमा दृष्टि दिनेछन्। वैवाहिक जीवन तपाईँको सफल बन्नेछ, प्रेममा तपाईँलाई सफलता मिल्नेछ, प्रेमिल जीवन अथवा प्रेम प्रस्तावको कुराहरू आउन सक्छन्। विशेष गरेर घरमा यदि यो समयमा यो 4 महिनाको अवधिमा तपाईँको ग्यारेन्टीसँग तपाईँको यति बेला लामो समयबाट तपाईँलाई विवाहमा समस्या आइरहेको थियो, विवाह भइरहेको थिएन या कुनै पनि प्रेममा समस्या, उल्झनहरू, वैवाहिक जीवनमा, दाम्पत्य जीवनमा कुनै पनि यस्ता प्रकारका समस्याहरू थियो भने पनि अब ती निर्मूल भएर जानेछन्, स्वतः रूपमा तपाईँको अब समाधान हुँदै जानेछन्। र साथसाथमा यहाँबाट बिजनेस, व्यवसाय, पार्टनर पनि क्षेत्र हेरिने हुँदाखेरि गुप्त आनन्द, भोगविलासका कुराहरू, विपरीत लिङ्गीपट्टि अलिकति बढी आकर्षित हुन सक्ने सम्भावना, कामासक्त तपाईँको बन्न सक्छ। यहाँबाट बृहस्पति पुरुषत्व प्रधान यहाँबाट प्रदान गर्नेछन्। साथसाथमा पुत्र लाभको पनि योग बनेको छ। व्यापार बिजनेसमा तपाईँलाई फाइदा हुन्छ। ससुराल पक्षबाट, श्रीमतीबाट या श्रीमान श्रीमतीबाट आनन्द सुमधुर सम्बन्ध तपाईँको यति बेला रहन सक्ने कुराको पनि यहाँ पुष्टि गर्दछन्। लग्नेश र चतुर्थेश भएर केन्द्रको मालिक भएर केन्द्रैमा आएर बस्नु अत्यन्तै उच्च कोटिबाट राज्यको पनि रहन्छ। महाअनुभूत नामक राज्यको हुन्छ, लग्नको मालिक सप्तममा आएर बस्नु। अब यहाँ बसेर एकादश स्थानमा दृष्टि दिँदै गर्दा आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरू, भिनाजुहरूबाट तपाईँलाई विशेष लाभ हुन्छ। एउटा इच्छा पूर्तिको घर, मनोकामना पूर्तिको घर र तपाईँले आँटेका चाहेका कुनै पनि आएका आर्जनका मार्गहरू, स्रोतहरू तपाईँका यहाँबाट लाभ हुन्छ। कुन दिशाबाट तपाईँलाई लाभ आउँछ त भन्दा यहाँ एकादशी स्थान तुला राशि भएको कारणले गर्दा पश्चिम दिशाबाट या अथवा पश्चिम र उत्तरको बिच एउटा वायव्य दिशाबाट पनि तपाईँलाई विशेष लाभ यहाँ हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ भने धेरैभन्दा धेरै तपाईँको आय आर्जनका स्रोतहरू हुन सक्छन्। त्यसमा अलिकति ज्ञान मार्गबाट, कुनै शिक्षा मार्गबाट, शिक्षण पेसाबाट, या कसैलाई पढाएर या कसैलाई ज्ञान उपदेश दिएर या केही गुरु तपाईँले सूत्रात्मक रूपमा कसैलाई केही रहस्य बताइदिएर या कुनै पनि सामाजिक कार्यबाट, धार्मिक क्षेत्रबाट, न्यायको मार्गबाट तपाईँले पैसा प्रशस्त यहाँ कमाउनु हुनेछ। र त्यस्तै र बृहस्पतिको सिधा दृष्टि तपाईँको लग्नमा पर्दैछ। लग्नमा पर्ने बित्तिकै एउटा मान सम्मान गरिमामय तपाईँको जीवन हुनेछ। ठुला बडासँगको उठबस सम्पर्क तपाईँलाई रहनेछ। तपाईँको घरमा ठुला ठुला पाहुनाहरू आउन सक्नुहुन्छ या तपाईँ स्वयंलाई निम्त आउन सक्छ कुनै ठुला ठुला समारोहमा, यस्ता ठुला ठुला पार्टी हलहरूमा, माङ्गलिक कार्यहरूमा या सहकारी संस्थाहरूमा उच्च लाभ, उच्च पद, राज्य लाभसम्म तपाईँलाई गराउन सक्ने पनि यहाँ सम्भावना पूर्ण रूपमा बनेको छ भने एउटा गरिमामय जीवन छाती फुलाएर आत्मालाई गौरव बनाएर ठुला ठुला मान्छेको सम्पर्कमा पुगेर हिँड्न पाउनु पनि तपाईँ यो बृहस्पतिको उच्च कोटिका ठुला ठुला गुरुवर्गहरू, धार्मिक वर्गहरू, साधु सन्त महन्तहरू, सामाजिक अभियन्ताहरू, राष्ट्रका अत्यन्तै प्रतिष्ठित व्यक्तिहरूबाट पनि तपाईँलाई यहाँ सम्पर्कमा आउन सक्ने अथवा उहाँहरूबाट केही फाइदा अवश्य पनि हुनेछ। र जस्ता प्रकारका मान्छे आउँछन् त्यस्तैलाई त्यस्तै बन्न सक्ने गुण पनि तपाईँसित यति बेला रहन्छ। एउटा दिमागमा छुट्टै किसिमको स्मरण शक्ति र गरिमामय त्यो बुद्धि र विवेकको पनि तपाईँलाई यहाँ जागृत हुनेछ। त्यस्तै गरेर बृहस्पतिको दृष्टि सिधा अब तृतीय स्थानमा पर्दै गर्दा हिम्मत तपाईँको बढ्नेछ। कुनै पनि रिस्क लिन डराउनु भएको थियो, केही नयाँ नौलो आँट्न खोजिरहनु भएको थियो, धेरै वर्षबाट मैले यस्तो गर्न पाए हुन्थ्यो भनेर मनमा एउटा धोको लिएर, कुनै एउटा जिज्ञासा लिएर अथवा मनमा एउटा केही त्यस्तो चाहना, उद्देश्य, लक्ष्य बोकेर तपाईँ हिँडिरहनु भएको थियो, काम पुरा भएको थिएन भने अब त्यो बेला भएको छ, तपाईँलाई पुरा हुने बेला आएको छ। र दाजुभाइ बन्धुबान्धवमा कुनै समस्या थियो विगतमा भने अब तपाईँलाई दाजुभाइ बन्धुबान्धवबाट पनि त्यति ठुलो समस्या आउँदैन। अब पुनर्मिलनका स्थिति रहन सक्छन्, पुनः सहयोग सपोर्ट गर्न सक्छन्। हिजो तपाईँलाई देखेर हाँस्ने गिजाउनेहरूले आज तपाईँलाई आएर नमस्कार गर्नेछन्, आफ्नो भुलचुकमा माफी माग्नेछन् अथवा तपाईँलाई यस्ता अवसर प्रदान गर्नेछन्। तिनीहरूले त्यो रिटर्न आउने तरिकाले विगतका नोक्सानलाई पूर्ति हुने गरी तपाईँले यहाँ फाइदाका मौकाका अवसर आउनेछन्। रिस्क लेभल तपाईँको बढ्नेछ। कुनै पनि नयाँ नौलो काम आँट्न थाल्दै हुनुहुन्छ, विदेश यात्रा गर्दै हुनुहुन्छ भने साना साना यात्राहरूको लागि, गाइडलाइनको लागि, मार्केटिङ काम, सेल्सम्यान या कुनै यस्ता तपाईँलाई जहाँ जति पनि यात्रासित सम्बन्धित, भागादौडसित सम्बन्धित, कुनै जिम्मेदारीसित सम्बन्धित अथवा एउटा खेलसित सम्बन्धित, जहाँ आफै प्र्याक्टिकल आफै उपस्थित भएर गर्नुपर्ने, मेहनतको साथमा गर्नुपर्ने यस्ता खालका कामहरू छन् भने यस्ता क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुन्छ। र आकस्मिक आउने कुनै पनि चुनौती, कुनै पनि जिम्मेदारीसित तपाईँ नडराउनुहोला, नभाग्नुहोला। हुन त तपाईँलाई भाग्नै दिँदैनन् यहाँ बृहस्पतिले, किनकि सप्तममा बसेर एउटा गजेटेड अफिसरको पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुन सक्छ। यदि नोकरी पेसामा तपाईँलाई लोकसेवाको लागि तपाईँले कतै फारम भरेर बस्नुभएको छ भने तपाईँलाई लोकसेवा उच्च शिक्षाको यहाँ तपाईँलाई प्राप्ति योग छ। उच्च शिक्षामा सफलता मिल्नेछ भने लोकसेवामा नाम निस्कन सक्छ। बिजनेस व्यापार, त्यसमा तपाईँको शिक्षा सम्बन्धित कार्यमा विशेष गरेर तपाईँलाई शैक्षिक योग्यतामा पूर्ण रूपमा सफलता बनेको छ। विदेश यात्राहरू तपाईँ स्टुडेन्ट भिसाको लागि जान सक्नुहुन्छ या जापानिज भाषा, कोरियन भाषा, कुनै पनि विदेशी भाषा पढ्नु भएको छ भने त्यहाँबाट पनि तपाईँलाई पूर्ण रूपमा सफलता, रिजल्ट राम्रो नतिजा आउनेछ। बाँकी दाजुभाइ बन्धुबान्धव, इष्टमित्र, सहयोग सपोर्ट यति बेला तपाईँलाई त्यति खासै नराम्रो कहीँ पनि छैन। सबैतिरबाट आकस्मिक लाभ योगहरू, ठुला ठुला अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। त्यति धेरै यहाँ असफलताका नराम्रा पक्ष छैनन्। बाँकी कुण्डलीमा बृहस्पति नै खराब छ भने, तपाईँको कर्म नै खोटो छ भने पनि यति बेला ज्यादै डराउन आत्तिनु पर्दैन। केही जति भनेको त्यति नपुग्ला, तर तपाईँलाई केही न केही अवसर आएपछिको भन्दा अब आउने समयमा जसरी पनि प्राप्त हुनेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। विशेषतः के भन्न चाहे भन्दा यस च्यानलबाट तपाईँलाई नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, सामान्य एउटा बेसिक कोर्सदेखि लिएर आचार्य लेभलसम्मको एडभान्स कोर्ससम्मको तपाईँले ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने म यति बेला कोर्स गराइरहेको छु। हजुरहरूले मेसेन्जर मार्फत, वाट्सएप मार्फत कुनै पनि माध्यमबाट मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यति बेला म इन्डियामा दिल्लीमा छु। यसको लागि तपाईँले 83 687 63 061 यो नम्बरबाट पनि तपाईँले मलाई वाट्सएपमा सम्पर्क राख्न सक्नुहुनेछ भने अलराउन्डर विश्वभरिको जहाँ तपाईँ कुनै पनि विश्व कुनै पनि कुनामा हुनुहुन्छ त्यसको लागि नेपालको नम्बर, स्थायी नम्बर, वाट्सएप नम्बर छ 98 27 43 43 43। हुन त यो नम्बर तपाईँले स्क्रिनमा पनि देखिसक्नु भएकै छ होला, अथवा फेसबुक मेसेन्जरबाट पनि जोडिन चाहनुहुन्छ भने अथवा फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने अवश्य पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्नुहोला। त आदरणीय दर्शक महानुभावहरू, आफ्ना समस्या जिज्ञासा राख्दै गर्नुहोला।
अमूल्य सल्लाह सुझाव दिँदै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।